Me Yunesh Karmacharya. Good morning everyone. Welcome back to my channel YAK. भर्खर उठेँ म चाहिँ हैन, भर्खर उठेँ। अब यहाँ चाहिँ एकदम तयारी भइरहेछ। प्रधान न्यायाधीश हाम्रो अदालतको लागि चाहिँ आज निम्तो चैनपुरमा पाल्नु हुँदैछ, त्यसको लागि बृहत तयारी हुँदैछ। सो यस्तो छ अहिले तोरण चाहिँ बनाएर रेडी भइसकेको छ। आज 30 गते सङ्खुवासभा जिल्ला अदालतको निर्माणित भवन समुद्घाटन गर्नुहुने प्रमुख अतिथि प्रधान न्यायाधीश श्री विश्वम्भर प्रसाद श्रेष्ठज्यूलाई हार्दिक स्वागत गर्दछ।
ल्याए कान्छा।
आन्टी लु है, काका पनि धमाधम हुनुहुन्छ।
आज हाम्रो सङ्खुवासभा जिल्लाको भवन उद्घाटन कार्यक्रम हुँदैछ नि त।
सङ्खुवासभा जिल्ला
हाम्रो प्रधान न्यायाधीश चाहिँ हाम्रो सङ्खुवासभा चैनपुरमा सवार हुँदै हुनुहुन्छ।
हुनुहुन्छ
हामी स्वागतको लागि 11 बजी चाहिँ हामी बाल मन्दिर जाने र्याली पनि छ। त्यस पछाडि र्याली सुत्दै बाजा गाजा सुत्दै चाहिँ हामी प्रमुख अतिथिलाई ल्याएर चाहिँ जिल्ला अदालतमा भवन उद्घाटनको कार्यक्रम चाहिँ 1 बजी हुने भन्ने सरसल्लाह भएको छ।
धन्यवाद, धन्यवाद।
कान्छी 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 कान्छी।
झन् यहाँ भिडियो बनाइदिँदैछु।
अब चाहिँ हामी हिँड्दैछौँ है, र्यालीको लागि तयारी भइरहेको छ। मेरो त टोपी हराइरहेको छ होइन, हराएर घुम्दैछ। ल आज चाहिँ प्रधान न्यायाधीश आउँदै हुनुहुन्छ हाम्रो जिल्ला अदालतमा उद्घाटनको लागि, त्यही भएर है त।
चैनपुर बजार सिरान। ल है सरहरूलाई पनि खिचिदिएँ है मैले। लाखेहरू यता बसिरहेको छ, थाकेर बसेको हो। के छ यता चाहिँ समीक्षा हुँदैछ। हाम्रो पञ्चे बाजाहरू यता हुनुहुन्छ, पञ्चे बाजा टोली यता हुनुहुन्छ। Hello hi hello hello. लु है अझै ल धिमे टोली यहाँ छ, हामी यहाँ छौँ होइन। सो अहिले चाहिँ हेर्दै हुन्छ हामी शान्त चौतारी आइसक्यौँ। शान्त चौतारीमा चाहिँ हामी के अरे न्यायाधीशको लागि, न्यायाधीशको आगमन स्वागतको लागि सबैजना यहाँ भेला भइसक्नु भएको छ। यहाँ चाहिँ व्यवस्थापनको एकदम कमजोरी देखेको छ है, साँच्चै भन्नुपर्दा चाहिँ। अब यो मौसमले पनि हुन सक्छ होइन, पानी पनि पर्दैछ। मान्छेहरू चाहिँ यता हुनुहुन्छ है आज। न्यायाधीशले खाने खाना हामी हेर्छौँ न, खिच्यौँ। एकैछिन लिएर हजुर। ल अब चाहिँ हामी खाना यहाँ सरहरूलाई खुवाइवरी तल लाने प्रस्थान सुरु गर्दैछौँ। यहाँ।
ल अब चाहिँ हामी धिमे बजाउँदै अगाडि बढ्दैछौँ है। हाम्रो जिल्लाको चाहिँ शान भनेको एउटा अदालत, अदालतको लागि चाहिँ हाम्रो आज उद्घाटन समारोहको लागि माननीय प्रधान न्यायाधीश श्रेष्ठज्यू आउँदै हुनुहुन्छ है त बासा दाई। हजुर। त्यसलाई हटाउनु हो त्यो बर्साङ्गेलाई। आइज। जाउँ। बिस्तारै बिस्तारै आइज, बिस्तारै बिस्तारै।
स्थानीय सब स्थानीय सरकार। हस्, नमस्कार है। हस्, नमस्कार। कर्मचारीहरू।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
भवन निर्माणका लागि आवश्यक पर्ने जग्गा उपलब्ध गराई महत्त्वपूर्ण सहयोग पुर्याउनु भएको कुरा मेरो स्मरणमा ताजै छ। यस भवनको निर्माण कार्य सम्पन्न गर्न पनि यहाँहरूको चासो र सरकारको कारण नै विभिन्न कठिनाई र अप्ठ्याराहरूबीच भवनको निर्माण कार्य सम्पन्न भई उद्घाटनको सुखद क्षणसम्म आइपुगेको अवस्था हो भन्ने मलाई लाग्दछ। अदालतको आवश्यकता र सेवाग्राहीहरूको सुविधाको दृष्टिकोणबाट धेरै हदसम्म उपयुक्त नै रहेको मैले पाएको छु। अदालत भवनको आकार ठुलो रहेको छ, त्यसैले यसको उचित व्यवस्थापन र प्रयोग हुनु आवश्यक छ। मैले प्रधान न्यायाधीशको रूपमा न्यायपालिकाको नेतृत्व सम्हालेदेखि नै योजनाको प्रभावकारी कार्यान्वयन र।
सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री प्रकाश कुमार ढुङ्गानाज्यूको धर्मपत्नी तथा न्यायाधीश परिवार समूह जुफानको सदस्य श्री कल्पना ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
खै हाइट कस्तो हाइटै लिन सकेन त हौ। त्यही त भने
हाइट गाह्रो हुन्छ।
हाइटै लिन सकेन यार,
यहाँ तल यसो होटल हो नि त, होटलबाट माथि आएको अब लान्छ।
होइन?
हाइट पनि गाह्रोमा हाइट लिन।
कस्तो नजिकबाट लग्यो यार।
यहाँ त त्यहाँ धेरै तल अप डाउन भएको छ नि अहिले।
एयर प्रेसर भन्छ होला त्यहाँ गएर भएर अब एक राउन्ड हान्नु जान्छ होला।
कति जान्छ हो त? हिँड घर हिँड। आउँछ घर। अब लान्छ। तर एकदम भारी भएछ त्यो पानी परेकोले, पानी प्रेसर पऱ्यो नि त।
त्यही त वेट टर्न गर्दैछ एकैछिनमा।
हजुर।